पालेको छ भने त्यो अर्धसैनिक संरचना कायम राखेर अर्धसैनिक संरचनाको भरमा राजनीति गर्छु भनेर सोचेको छ भने साथीहरू, त्यसलाई विघटन नगरिकन संविधान अगाडि बढ्न सक्छ। ढुक्क रहनु साथीहरू, अठोट गरौँ, हामी तयार हौ। हामीले यी खराब दिनहरू दोहोऱ्याई दोहोऱ्याई हेर्नुपर्ने अवस्था हामीसित छैन। त्यसैले म तपाईँहरू सम्पूर्णलाई भन्छु, अब भय मनबाट फ्याँक। अब राष्ट्रिय प्रजातन्त्र पार्टी यो धम्की टेरेर बस्ने तपाईँहरूले भोगेका कुरा, तपाईँहरूले बेहोर्दै गएका कुराहरू बारे केही कुराहरू मैले तपाईँसित कहिलेको चाहन्छु। अब एकछिन म तपाईँहरूलाई राष्ट्रिय परिस्थितितिर लैजान चाहन्छु। आज बडो असिलो अवस्थामा मुलुक अड्किएको छ। धेरैजना साथीहरूले तपाईँहरूलाई भनिसक्नु, संविधान बन्न 82 दिन मात्र बाँकी। यो संविधान बनाउने र शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउने काम वास्तवमा सबै दल, हामी सबैलाई सहभागी बनाऊ, सबैलाई सहभागी बनाई एउटा फराकिलो समावेशी संयन्त्र तयार गरौँ भनेर हामीले बारम्बार भनेका। किन यो यज्ञ संविधान बनाउने कर्तव्य र यज्ञ, त्यसमा हामी आफ्नो हात लगाउन चाहन्छौँ। यो शान्ति प्रक्रियालाई सार्थक निष्कर्ष गर्छौँ, अरू कसैले गर्नु पर्दैन भनेर हामी सबैलाई पन्छायो। आज हामीले दिया जिम्मा होइन, उनीहरूले लिया जिम्मा। आज तिमीहरूले लिएको जिम्मा संविधान 82 दिनभित्र मुलुकलाई दिएर शान्ति प्रक्रिया त्यो भित्र फत्ते पारेर देऊ, त्यदि तिमीहरू गर्दैनौ भने खबरदार भनेर हामी भन्छौँ। किनभने कसैले तपाईँ नभइकन तीन दलले आफूलाई म पाएँ भनेर लिएको यो अधिकार पुरा गरेन भने त्यसको दोषी यही तीन दल हुन्छ, अरू कोही हुँदैन। तसर्थ हामी वास्तवमा अहिले भर्खर क्रान्तिकारी कस्ता रहेछन् भनेर हामीले देख्न थालेका छौँ। महान क्रान्तिकारी भने त कस्ता रे, जोगीका गएर सरकार चाहियो भनेर भैँसी दान गर्ने, त्यस्तो महान क्रान्तिकारी। अब यो सुरक्षा, यो सरकारबाट पनि सुरक्षा जुन नेपाली जनतालाई दिनुपर्ने, महँगीबाट त्राण नेपाली जनतालाई दिनुपर्ने, त्यो कदापि हुन सकेको छैन। हो, हाम्रो यो सरकारमा एउटा सानो हिस्सा छ, त्यो सानो हिस्साको भरमा अहिलेको परिस्थितिको जिम्मा लिन सक्ने अवस्थामा हामी छैनौँ। लिउ भने पनि दिएको छैन। अघि मैले भने नि, तिनवटा दलले खोजेर लिइसक्यो। त्यसैले हामीसित नभएको यो परिस्थितिको जिम्मा हामी लिँदैनौँ। हामी माग गर्छौँ नेपाली जनतालाई सुरक्षा देऊ देऊ। नेपाली जनता पहिले पत्रकारको हिंसा, पहिले पत्रकारलाई मार्ने, पहिले जमिन शाहको देहान्त हुने, हाम्रो पार्टीमा आएर यो पार्टीलाई झन बलियो बनाउनु। अहिले तपाईँहरूलाई थाहा छ, हामीले जनशक्ति मिलेर अगाडि बढ्न लागेका छौँ। हरदम शक्ति सञ्चयको काम गरी पार्टीलाई बलियो एकीकृत बनाउने कामपट्टि राष्ट्रिय प्रजातन्त्र पार्टी लग्थ्यो। अब तपाईँहरू ढुक्क हुनु, पार्टी बलियो भएर जान्छ, पार्टी अब उकालो चढ्दै अगाडि बढ्छ र यो पार्टीले मुलुकलाई परेको समस्या हल गर्नको लागि तत्पर भएर निक्लिन्छ भनेर तपाईँहरूले एउटा।
श्री दिपेन्द्र थापाज्यूलाई आफ्नो मन्तव्यसहित आजको यस राष्ट्रिय प्रजातन्त्री युवा संगठन क्षेत्रीय अधिवेशन समापन।
को घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यस राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को संयोजक दीपक थापा पनि म माइक हस्तान्तरण गर्दै बिदा हुन्छु।
अरू साथीहरू हुनुहुन्छ र म र यो आयोजक कमिटी, यो 2 नम्बर क्षेत्र आयोजक कमिटी, उद्घोषक सबैलाई म धन्यवाद दिँदै यस कार्यक्रम विसर्जन भएको घोषणा गर्दछु। जय राष्ट्रवाद। राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन जिन्दाबाद। राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन
जिन्दाबाद।
राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन
जिन्दाबाद।
धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी
जिन्दाबाद।
राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी
जिन्दाबाद। जिन्दाबाद।
यो साथीहरू हाम्रा अध्यक्षज्यूसँग भेट्न।
हाम्रो पार्टी प्रवेशको सिलसिला अझै जारी छ। यहाँ तामाङ यहाँ उपस्थित भइदिनु होला। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको। यसै गरी प्रशान्त तामाङ बाँडेगाउँ 6बाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश हुनुभएको छ। अनि अर्को सोमबहादुर तामाङ बाँडेगाउँ 6बाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। चन्द्रबहादुर तामाङज्यू पनि यस हाम्रो राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन एवं राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। यसै गरी बाँडेगाउँ 6बाट एकबहादुर तामाङज्यू पनि यस पार्टीमा पार्टी प्रवेश गर्नुभएको छ। यसै गरी बाँडेगाउँ 6बाट शान्त तामाङ पनि यस राष्ट्रिय प्रजातन्त्रिक पार्टीमा आजबाट प्रवेश गर्नुभएको छ। उहाँहरूलाई हाम्रो शुभ कार्यकालको हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
आउन आऊ अब हाम्रै मान्छे हो, पहिलादेखि हो, बिचमा दायाँमा गरेर राजा।
यसै गरी गलमिरे गाविस वडा नम्बर 6 टाढीबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा भक्तदास श्रेष्ठज्यू पनि प्रवेश गर्नुभएको छ। राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन, राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र उदारवाद, राष्ट्रिय प्रजातन्त्र उदारवाद, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन, राष्ट्रिय प्रजातान्त्रिक युवक संगठनको क्षेत्रीय अधिवेशन सफल पारौँ।
म
बुवासँग साटेर ल्याउँछु।
नुन छ। ल मैले खिचेँ है त हजुर।
ल सबै दाजुभाइको आउँछ, पाँचजना स्पेसल आउँछ।
त्यहाँ अहिले त्यहाँ मासु खाने मान्छे छैन, किन लाने? त्यहाँ मासु खाने मान्छे छैन। त्यो बुहारीहरू त्यो बच्चाहरू एउटै खाँदैन।
निकालेर
म त मासु भए खानु त्यो टाउको भए टाउकोमा चाहिँ
एकछिन बस्नु, एकछिन बस्नु।
के छ त यति पनि भन्नु?
केही छैन।
यो चाहिँ काठमाडौँ जिल्ला र काठमाडौँ जिल्ला र मकवानपुर जिल्लाको चाहिँ के त साँध हो, साँध हो होइन यो।
मकवानपुर। भैँसी आयो।
ल यताबाट चाहिँ उहाँ जाइन्छ। अब फेरि हामी यता चाहिँ यो चाहिँ सिमभन्ज्याङको टावर। ल आमा सिमभन्ज्याङको टावर कति हो, कति पर हो, कति पर ल
धेरै पर्छ नि।
धेरै परै। यो सिमभन्ज्याङ यति टाढो जानुपर्छ हामी आज। सिमभन्ज्याङको यो पहिरोको ठाउँ जाने बाटो चाहिँ यही हो है। Welcome to the good night गर्नुपर्छ काठमाडौँ चाहिँ है। काठमाडौँलाई welcome to the good night गर्नुपर्छ है। अब ल सिनहरू यो पारीको सिनहरू कति दामी दामी सिनहरू छ है। यो तल खोला, यति माथि पहाड यो। ल यो चाहिँ काठमाडौँ अलिकति देखेको छ काठमाडौँले, यहाँबाट देखिन्छ अलिकति। ल भन के छ कुन यो गणेश भगवान्। ल गणेश भगवान्,
यो गणेश भगवान, यो लक्ष्मी,
लक्ष्मी खस्यो त्यो टिपेर खा। लक्ष्मी लक्ष्मी
यो दुर्गा माता, दुर्गा। यसलाई
दुर्गा, दुर्गा भगवान्,
यो के तपाईँलाई थाहा छ?
महाकाली होइन के हो?
मैकासुर, मैकासुर।
महिषासुर, महिषासुरको त आँखा नि झलल बलेको छ त,
अनि यो के?
खै झलल बलेको छ त।
सरस्वती, सरस्वती।
सरस्वती,
यो कुमार,
कुमार,
कुमारजी, कुमारजी।
कुमारजी,
अनि यो चाहिँ गणेश, यो चाहिँ मजुर, यो चाहिँ गणेश, यो मजुर है, यो हाँस है,
कुन ए मधुर, मधुर,
यता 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 मजुर देख्यो, यो मजुर, यो हाँस,
मजुर।
यो हाँस, यो राँगा,
रा हो। ल
यो राँगा, यो बाघ, देख्नुभयो, यो बाघ,
बाघ छोड छोड चिल्ला हो, डाँडो कसरी, डाँडो कसरी
यो गणेशजीको मुसा बाण
छोड सुस्मिता।
पछाडि परेछ है,
हजुर
डोली चाहिँ पछाडि राखेको रहेछ कि यो चुङ्गो गणेशको मुसा मुसा होइन,
किन त्यो त गणेशजी के रे,
सारी त सेम सूर्य जस्तै भएछ नि।
के रे लक्ष्मी,
लक्ष्मी
लक्ष्मी कालु फर्क्यो कालु
काली र म कालीलाई
ल नाच, ल नाच्यो, ल नाच, ल नाच, ल नाच, ल नाच भन, खोइ नाचे, नाच न
म कुन गीतमा नाच्ने भन त? कसरी सुन्दरी हो
नलाइकन है।
चलाइदिनु दिदी, चुरोट खाने भएछ
कसलाई सर
त्यहाँ अगरबत्ती रहेछ कि
गणेशजी,
पूजा गरेको छ कि अगरबत्ती लिएर आएको
लक्ष्मी, लक्ष्मी तरबार, गणेशजीको के रे यो? के यो?
खै
सुग्रीवको के भन्छ के रे?
दुर्गा
दुर्गा भगवती। ल
दुर्गा होइन माता,
दुर्गा माता।
बाघ भालु रे, बाघ भालु मान्छे रे।
त्यो के?
के महिषासुर, सरस्वती है, कुमार। ए ल सिद्धो म लक्ष्मण है, कुमार खिच्दैन रोकिनेहरूको कालोहरूको।
हेर न, हेर रुमिना, यता हेर न,
आउ राम्रो मान्छे हेर्छ त कालु।
उता उता जाउँ, तेरो भन्नु केही छ?
हाई म कालु भन। ल ल ल।